So hello everyone, it's your Sabin Vlogs होइन, फेरि अर्को भ्लग लिएर आएको। अनि 150 भुम भुम भनेको थिएँ मैले, भुम भुम है। अनि त्यसपछि अहिले हामी यता मासतिर मन्दिरतिर जानु लागेको, बाटो लास्ट यार। यो पछाडि चाहिँ भाइ छ है। अनि यो बाइकको चाहिँ लास्टै खालाङ खुलुङ आवाज आउँछ गाइजहरूमा, त्यही इरिटेट लाग्छ कि। मेरो स्कुटरको उ हुन्छ नि त, के भन्छ त्यो स्कुटरमा सस्पेन्सन पनि त्यस्तो हुन्छ, त्यो माथि स्कुटरमा भाइब्रेसनको आवाज आउँछ कि फेरि यस्तोमा चलायो भने त्यो। अनि उकालो पनि छ फेरि, उकालो पनि छ फेरि। अनि त्यही भएर बाइकै राम्रो हो नि त उकालोमा त, उकालो यस्तो खाल्टुङ खुल्टुङ फेरि होइन। मलाई बाइक चलाउन आउँदैन गाइजहरू, बाइक चलाउन आयो नि यस्तोमा ल्याइरहेको छु। अनि गाइजहरूलाई फेरि ह्याप्पी दसैँ होइन, दसैँको त भ्लगभरि ह्याप्पी दसैँ मात्र भनिन्छ। दुई गियरमा 150ले काट्ला त, काट्दैन यार टुक्क, म एक गियरमै झार्नुपर्छ। सो गाइजहरू, अनि खानासाना भयो कि भएन यसो भन्नु होइन, कमेन्ट डाउन बिलो। कुन साइड हो, राइट लेफ्ट? मन्दिर जाने बाटो
मन्दिर त यताबाट गइन्छ अरे।
साँच्ची हो नि?
साँच्ची।
मलाई राम्रोसित उकालोमा राम्रोसित चलाउन आउँदैन कि बाइक होइन, किनकि म फुल एक्सिलेटर दिन्छु, उकालो जान्दैन भनेर। अनि त्यही भएर हो गाइजहरू। अनि यो ठाउँको नाम चाहिँ के भन्छ होला, साँगा पलासे। अब यो तपाईँहरूले बुझ्नु, यो तल फन भ्याली छ त, फन भ्याली यहाँ तल हो, त्यसकै मासतिर हो। त्यो ठाउँलाई जे भन्छ त्यही भन्छ यसलाई नि, I guess है गाइज। लास्ट अफरोडिङ मुस्ताङ जानु पर्ला कि यसरी नै। Is 150 better for Mustang ride गाइजहरू? So गाइजहरू, अब चाहिँ हाम्रो प्लान चेन्ज है। सुरुमा मन्दिर गएर झुलुङ्गे पुल आउने कुरा भएको थियो, पछि सुरुमा झुलुङ्गे पुल गएर मन्दिर जाने प्लान भयो। ल गाइजहरू, अब झुलुङ्गे पुलतिर गएको देखाउँ। अल राइट गाइजहरू, अहिले चाहिँ हामी पुलमाथि आइपुग्यो होइन। यहाँबाट तलको भ्यू चाहिँ डर लाग्दैछ है, मलाई त डरै लाग्छ यहाँबाट तल हेर्न। अनि सुरु सुरुमा डर लाग्दैन थियो, अहिले चाहिँ कस्तो कस्तो डर लाग्छ यार, हल्लिन्छ लिचिक लिचिक लिन्टिङ लिन्टिङ हल्लिन्छ। अनि हजुरले हेर्न सक्नुहुन्छ यता उताको भ्यूहरू है, यस्तै छ। यहाँ तल मोबाइल खस्यो भने चाहिँ म गाह्रो छ, कम्पनीलाई एकदम केस हानिदिन्छु भनेर कि होइन, जस्ट फर फन है गाइजहरू। उतातिर काठमाडौँ यस्तो देखिरहेको है। अनि लास्ट भिड छ यहाँ है, यस्तो सर सबैजना केटाकेटीहरूको धेरै भिड हुन्छ। एउटा केटीले टिकटक बनाएर रहेछ होइन। अनि गाइसहरू के भन्ने त म अब होइन। ल हाम्रो चाहिँ अब यो भाइलाई भेट्नु होइन, हाम्रो भाइको नाम भन्नु त ल,
भन्छ न भन्छ।
भन न, नलजाउनु भन न, भन
यत्रो मान्छे छन् भनिरहने।
ल, नाम भन्नु के जान्छ, भन भन।
ल मेरो नाम चाहिँ साइन थापा होइन। यसो सानो च्यानल छ होइन, 1-2 मिलियन भएको, सब्सक्राइब हानिदिनु होला।
अँ अनि अनि
अनि यति होला।
ल सही हो। ल ल गाइजहरू, अहिले एकछिन सिनेमेटिक हेर्नु। हामी एक राउन्ड माथि पुग्दैन होइन, त्यहाँ पुगेर काम छैन, यस्तो भिड छ बाटोमा है, गएर के गर्नु होइन।
यो केटीको फोटो हालिदिनु।
अनि त्यही भएर एकछिन सिनेमेटिकहरू खिच्छु, अनि त्यसपछि फर्क्यौँला है त। त्यो भाइले के के गर्दैछ यार, त्यो सेल्फी हानेर केटीको फोटो निकाल्छु अरे। हेर्नु गाइजहरू है, हेर्नु है। ल गाइजहरू, यो सिनेमेटिक हेर्नु है त एकछिन ल।
अलराइट गाइजहरू होइन, अहिले चाहिँ हामी अब मन्दिर जान आँटेको नि। सिनेमेटिक कस्तो लाग्यो यसो भनिदिउँ होइन। भ्यू चाहिँ मिठो आएको छ है, तर सिन सब भ्लगर हो नि अब त। बस जानुहुन्छ नि झ्यापा रहेछ नि। भ्यू चाहिँ मिठो आएको छ है, मिठो मिठो। यस्तो कडा भ्यू आएको र आमा। अँ
आमा त्यहाँ चाहिँ त घरको थुप्रो देख्छ।
त्यही भने कस्तो देखेको
यो काठमाडौँ हो यहाँ,
काठमाडौँ त पर
काठमाडौँ धरेर देखिरहेको ऊ आऊ
कहाँ देख्यो तर? ओ बुइ धरारै देखेछ। चाबी चाहिँ लिएर जाउँ, कुन चाहिँ लिएर भाग्यो भने। के हो? सो गाइजहरू हेर्नु है, म हल्का जुम गरिदिनु ट्राई गर्छु। यस्तै आइरह है, क्यामेरा क्वालिटी राम्रो छैन, त्यही हो। ल कडा अब जाउँ। गतिलो क्यामेरा स्यामेरा भएको भए पो अलिक खतरा आउँथ्यो त, क्यामेरा स्यामेरा केही छैन। पैसा हुनु पऱ्यो नि त, अनि गोप्रोको 50 बढी पर्छ पैसा। अनि मिठो आएको छ यार सिन।
यस्तो बाटोमा चलाउनु डर लाग्दैन।
अह हिम्मत हुनु पऱ्यो नि त, कन्फिडेन्स चाहियो नि त, कन्फिडेन्स। यो बाइक चाहिँ गाइजहरू अहिलेसम्म किनेदेखि एकचोटि पनि सर्भिसिङ दिएको छैन है, I guess होइन, हजुरबुवाको हो। अहिलेसम्म एकचोटि पनि सर्भिसिङ दिएको छैन, दस लगाइरह मलाई। म यो छेउबाट लाग्थेँ होइन सायन, तर एउटा केटीको भ्लग हेरेको थिएँ मैले, बुलेट बाइक त्यसले सिधै खसालेको थियो कि तल। गाइजहरूलाई म चाहिँ हालिदिन्छु है क्लिप। अँ त्यसको बेस्ट फ्रेन्डले ढाड लाग्छ भन्नु आउँछ।
बाइक यार बाइक।
गाइजहरू त्यो क्लिप हेर्नु है त एकछिन ल,
अब बाइक ठोकिनु भन्दा त बरु लड्नु राम्रो है। ट्याङ ट्याङ ठोकिन्छ।
Wait a minute. Who are you?
यो चाहिँ बिच चढाउनु। ओके पख्ना
It was at this moment that he knew. He fucked up.
भोलि त। ओइ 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 ओइ
मेरो ढाड भाँच्यो ओए।
हट ओइ के भयो?
You just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
उठ उठ।
कसम ओए मेरो ढाड भाँच्यो ओए।
ओइ लाइफमा फर्स्ट टाइम के भएको?
ओए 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 ओए
ओइ ओइ बाइक त पल्ट्यो। आइज आइज ओइ आइज
मेरो ढाड भाँच्यो कसम।
आइज।
आया मेरो हात चल्दैन।
कसलाई त्यो क्लिप भन्नु है गाइजहरू, लास्टै कमेडी थिएन सुरुमा चाहिँ। तर त्यो केटीले सुरुमा त्यो केटीले के होइन, त्यो बरु लडोस् तर ठाउँ ठाउँमा नठोकोस् भनिरहेको थियो होइन, सिधै भिरबाट खस्यो। अरूहरूको यसरी लुकिङ ग्लासमा हेर्नुपर्छ, मेरो यत्तिकै आँखा तन्काएर तल हेऱ्यो भने ठ्याक्क मोबाइल देख्छ। यो नि त शैली सिन भने त भ्यू त यो पो हो त। एक गियरमा झर्तिर झर्दा झर्दा त अहिले दुई गियरमा छ, मलाई याद हुन्छ हुँदैन हेरौँ है त। तिन गियरमा पुग्यो, स्टार्ट अफ हुन्छ कि क्या हो बुझ्दैन। यस स्टार्ट अफ हुँदैन। देख्यो गाइजहरू, सबिन हो नि, सबिन भ्लग्स। है कस्तो अप्ठ्यारो लाग्यो मलाई बाटो गाइजहरू, यस्तो चप्पल लाग्छ अनि त्यसपछि गियर हान्दाखेरि खुट्टामा दुखाउँछ कि यस्तो चप्पलले। यो भ्लग आउनु अलिक टाइमै लाग्छ होला है गाइजहरू, मलाई अल्छी लाग्यो क्या 2-3 दिन एडिट गर्नुलाई, अनि तर अल्छी मान्नु बुझेन।
के पाउनलाई के गर्नुपर्छ? हँ, के आइपुग्यो?
आइपुग्यो मन्दिर।
कहाँ मन्दिर चाहिँ माथि छ, अझ माथि हो नि त्यो त। अनि ऊ त्यो माथिको मन्दिर है गाइसहरू। त त्यही भने सिन त कस्तो मिठो आउँछ कि तर के भन्नु आफ्नोसित गतिलो मोबाइल र क्यामेराहरू भएन। कतिखेरमा छ फेरि थाहा भएन, 3तिर होला, 3-4 I guess है। यो 150मा कतिखेरसम्म हुन्छ? अनि माथि अलि अगाडि गएर चेक गरौँ है त कतिखेरसम्म हुन्छ। अस्ति नै यहीँनिर आएको थियो है गाइसहरू हामी, अनि भर्खरै ठ्याक यहाँ आएको थियो हामी, यहाँनिर रोकेको थियो अस्तिकै सानो है, आन्धारमा आएको थियो होइन, यहाँनिर रोकेको। ऊ त्यो माथि डाँडाबाट एउटा केटीले त I love you रे के, I love you केटीले I love you रे, अनि कालो लुगा लाउनेलाई I love you रे है। अनि त्यसपछि त हामीले पनि अहिले कालो लुगा लगाएको कसलाई भने कसलाई भने। अब भ्यू चाहिँ मिठो आउँछ है गाइसहरू। 3 4 5 को रहेछ। यता चाहिँ नुवाकोट है सानो, यता नुवाकोट है, ए नगरकोट, नुवाकोट भन्नु यतिर नगरकोट है गाइस। यो छैन उसको घर यो डाँडा पछाडि घर पुऱ्याइदिनु सानो। झन् सजिलो, बस जानु पर्दैन। गाइसहरूको लागि हेर्नु यत्रो गरेर माथि आइरहेछौँ है। Don't forget to like, share and subscribe है सबैजना। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हाम्रोमा कति पर्सेन्ट जतिले अझै सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु न है।